चिकन खानु मन लागेको छ नि त?
अँ।
पक्का हो? हामीले पकाउने प्लानिङ गरिसक्यौँ,
ल।
खाने हो नि त?
अँ।
ल आज बाहिर पानी परेछ साथीहरू चप्पले, अनि यसो मिनी ब्लग सुरु गरेको मैले। सबै यो के भन्छ बोट बिरुवाको लागि चाहिँ राम्रो हुने भयो मजाले। म चाहिँ भर्खरै उठेको अनि सुई लाउनु पर्ने थियो, सुई पनि लाएर आइसक्यो। कडङ गुडुङ घाम लागिरहेछ, जस्तै घाम लागेछ भने चाहिँ पानी परिरहेछ, कडङ गुडुङ भइरहेछ। मेरो कपाल चाहिँ एकदम राम्रो भइरहेछ अहिले, नेपालको पानीले गर्दाखेरि ब्युटी भएछ। गुड मर्निङ साथीहरू, आजको ब्लग स्टार्ट भयो। हाम्रो घरमा चाहिँ बोट बिरुवाहरू यसरी पलाइरहेछन्। कुमारी यस्तो यसले चाहिँ धेरै काम गर्छ, आगोले पोलेको पनि निको बनाइदिन्छ है। पाइल्स हुनेलाई पनि पाइल्स भएको बेला लगाइदिने, यसले राम्रो गर्छ। आजको काठमाडौँको वेदर चाहिँ पुरा पानी परेर यस्तो छ। ल साथीहरू सबैजनालाई welcome. आज मैले बिहानबाट ब्लग स्टार्ट गरेको छु। आजको मेरो ब्लग चाहिँ अब सुरु भयो। के के गर्छु कसो गर्छु सबै अपडेट हुनेछु आज। आजको ब्लगिङ स्टार्ट भयो मेरो यहाँ बाहिर साइड बाल्कनीबाट हेर्दै गर्नुहोला। बाबुहरूले चाहिँ बिहान म्युजिक गिटारहरू बजाउने क्रम जारी छ। कान्छाको ठुलो हुँदै गयो, स्टडी गर्ने टाइम भइसक्यो। अनि फुपू चाहिँ ब्लगिङ गर्दैछु। हाई भनिदियो अरे, हाई भन्दै भ्युवर्सहरूलाई। ल बुहारी चाहिँ पानीले भिजेर आएर हेलो गाइस। बुहारी चाहिँ यहाँ पानीले भिजेर आएर हल्का फ्रेस हुँदैछ लुगा फेरेर। हामी दुईजना चाहिँ बाहिर गएर आएको। आज ब्लग सुरु गरेँ मैले। अनि हाम्रो मुकबाङ टेबल चाहिँ अलिक छोटो भएको कारणले यो लामो निकाल्ने एक्सचेन्ज गर्ने भन्ने प्लानिङ छ। अब दिउँसो गरिन्छ, मोड चलेपछि। भक्कु छ यहाँ सामान। यो नयाँ टेबल हो। आज त्यति के छैन, सागसब्जी छैन, सलाद र मासु मात्रै छ। यो टेबल चाहिँ हामीले अनलाइनबाट न्यु किनेको, अलिक छोटो भएछ। अनि बुहारीले यसो यो नयाँ किनेको भन्दा त्यो टेबल चाहिँ एकदम दुई बित्ता चार औँगुल, यति चार औँगुल नै अल्गो रहेछ क्या साथीहरू। हाम्रो खाना देखिएन नि त छोटोले गर्दा, ट्राइपोडले भ्याएन, त्यही भएर एक्सचेन्ज गर्न खोजेको। किचनपट्टि गएँ, मेरो चाहिँ बेडरुम यहाँ सुत्ने रुम पनि टक्कटुक्क मिलाइसकेँ। अनि यहाँ यो मयुरको प्वाख राखेको छु। मयुरको प्वाख चाहिँ यसको मिनिङ के रहेछ भने मयुरको प्वाख चाहिँ श्रीमान श्रीमती सुत्ने बेडरुममा चाहिँ बेडको पछाडिपट्टि चाहिँ मयुरको प्वाख राख्यो भने चाहिँ एकदमै पोजिटिभ भाइब्स आउँछ भन्ने रहेछ कि। अनि अब म त यहीँ सुत्छु, बुढो परदेशमा भए पनि तैपनि मैले चाहिँ मेरो बेडको छेउमा पोजिटिभ भाइब्स आओस् भनेर राखेको छु। यहाँ बिहान हामीले मकै भुटेर खाएको थियो है, पपकर्न, अनि खाइसकेनौँ, यहाँ बाँकी छ। चिकन लिएर आएछौँ, काँक्रो अनि धनियाँ लिएर आएछौँ। चिकन र चिकनको सुप बन्नेवाला छ आज पानी परेको भएर। यहाँ चना पनि भिजाइरहेको छौँ। चना चाहिँ अब दिउँसो यसो थुक्पा बनाएर खायौँ भने चाहिँ काम लाग्छ। चनाहरू चाहिँ प्रायः हामी भिजाइराख्छौँ, थुक्पा बनाएर खानु पऱ्यो भने, केही गर्नु पऱ्यो भने काम लाग्छ भनेर। अन्डा त म डेली मर्निङमा एभ्री डे दुईवटा खान्छु। यहाँ साथमा अन्डा पनि छ। आज बिहान दुईवटा खाइसकेँ, एभ्री मर्निङ दुईवटा हो साथीहरू। म चाहिँ अन्डा चाहिँ हस्पिटलबाटै खानु भनेको छ, त्यही भएर डेली मर्निङ दुईवटा अन्डा खाने गर्छु। अनि आज चाहिँ गर्मीको लुगा जाडोको लुगा लगाइरहेको छु म चाहिँ। औषधिले गर्दा होला अप डाउन अप डाउन, जाडो हुन्छ गर्मी हुन्छ, जाडो भइरहेको छ गर्मी हुन्छ, त्यही भएको भएर चाहिँ आज एकदमै जाडो छ, बाहिर पानी परेको छ। त्यसैले म चाहिँ गर्मीको जाडोको कपडा लगाइराखेको छु है। गर्मी आइसक्यो, म चाहिँ विपरीत छु के वेदरले गर्दा, ज्यानले गर्दाखेरि चाहिँ यसरी गर्मीको जाडोको कपडा लगाइराखेको छु। ल अब हाम्रो के के हुन्छ कसो हुन्छ सबै अपडेटहरू हुँदै जानेवाला छ। म चाहिँ यहाँ किचनमा छु अहिले।
आजको हाम्रो खाना रेडी हुँदैछ यहाँ।
जमसटी
सलाद पनि राखेँ टक्क टक्क गरेर, सलाद पनि।
फुला
हाम्रो खाना आजको हाम्रो खाना। अब मुखबाङ सुरु हुन्छ। यता सबैजना खानाको लागि रेडी।
चार पाँचबाट पनि जान्दैछ, दुई तिनबाट।
कान्छा आफ्नो धुनमा छ, जेठाले खाइसकेछ, ठुलो भदैले खाँदैछ। अब हामी खान्छौँ, कान्छाले पनि खान्छ। ल हाम्रो आजको खाना सुरु गरौँ, सुरु गरौँ अब सुरु आजको हाम्रो खाना।
गाह्रो।
फर्स्ट बाइट
ल फर्स्ट बाइट खान्छ गमले मात्रै सबको फर्स्ट बाइट हान्ने, एभ्रीबडीको फर्स्ट बाइट ल गाइज।
ल ल ल ल ल।
वाह, ल जेठाको फर्स्ट बाइट, बिग बाइट भइसक्यो, नो बिग बाइट। अब मोम्सको बिग बाइट अनि मेरो बिग बाइट, फुपूको बिग बाइट। मजाले एक्स्ट्रा सलाद। फुपूको पनि बिग बाइट जान्छ अब, बिग बाइट। कहाँबाट सुरु गर्नु भयो? टन्नै भयो, टन्नै भएर कहाँबाट सुरु गरौँ तर मासु र भात चाहिँ मलाई मिसाएर खानु मन लाग्छ है फेरि गाइज।
हेलो।
तातो तातो छ।
खाइ ल
ल सुरु गऱ्यौँ है हामीले पनि है। अझै वान बाइट, वान ठुलो बाइट।
यार, आज त म त कराईमै खाइदिएको, ल्याम्म ल्याम्म पारेर।
ल है,
ओके।
ल दामी हो बिग बाइट।
बासमती चामलको भात, चिकनको मासु, कालो दाल।